अवसरमा हामी छौँ र यो अवसर पारेर तल रक्तदान कार्यक्रम भइरहेको छ। रक्तदानमा सबै सरिक भइदिनको निम्ति पनि हार्दिक अनुरोध गर्छु। र आजको कार्यक्रम हाम्रो संस्था स्थापना भएको जम्मा एक वर्ष भएको छ, तर यति महत्त्वपूर्ण कामहरू एक वर्षको अवधिमै यसले सुसम्पन्न गरेको छ। एउटा भनाइ छ नि, हुने बिरुवाको चिल्लो पात भने जस्तो भविष्यमा यो संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै उल्लेखनीय कामहरू गर्न सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। आजको यस विशिष्ट र गरिमामय सभाको सभापतित्व ग्रहण गरिदिनको निम्ति एकदमै ऊर्जाशील व्यक्तित्व, सामाजिक व्यक्तित्व, यस संस्थाका आदरणीय अध्यक्ष दिपु उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु। दिपु उप्रेतीज्यू। यसै गरी एउटा भनाइ छ, हलीले नदाएको गोरु अनि बाउले संरक्षण गरेका सन्तानहरू, संरक्षण नगरेका सन्तानहरू चाहिँ राम्रा हुँदैनन् रे। त्यसकारण पनि आज यो तारकेश्वरमा रहेको यो संस्थाको यो वार्षिक साधारण सभामा यस तारकेश्वर नगरपालिकाका नगरपिता आदरणीय कृष्णहरी महर्जनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति समाजसेवी व्यक्तित्व आदरणीय ध्रुव खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। ध्रुव खड्काज्यू। यसै गरी हामीमा एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ। उहाँले गाउन थालिसकेपछि सबै हामी मन्त्रमुग्ध हुँदै आएका छौँ। आदरणीय गायिका सावित्री केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी तारकेश्वर नगरपालिका स्वास्थ्य शाखाबाट आदरणीय विनोद शाहज्यू हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विनोद शाहज्यू। हामी आसन ग्रहणको क्रम क्रमशः जोड्दै जानेछौँ र सबैजना उठेर एकचोटि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको निम्ति नै हार्दिक अनुरोध गर्छु। उपस्थित आदरणीय प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि, पत्रकार, सुरक्षाकर्मी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको निम्ति सचेतना नागरिक संस्था नेपालका सदस्य तपेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। तपेन्द्र केसीज्यू,
संयुक्त दामोदर ढकालज्यू, यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू र यस संस्थालाई माया गर्ने विभिन्न तह र तब्काबाट आफ्नो ठाउँबाट सम्पूर्ण कामहरू थाती राखेर यो संस्थालाई माया गरेर यहाँ आइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै यस संस्थाले एक वर्षदेखि हाम्रो भ्रष्टाचार विरुद्धको अभियानमा र रक्तदान कार्यक्रम र अरू विविध सामाजिक कार्यक्रम गर्दै आइरहेछ। यो कार्यक्रमलाई सम्पूर्णले सघाउनु भएको छ र हाम्रो कार्यक्रममा आए अहिले सुरुदेखि अन्तिमसम्म रहिदिनु होला भन्दै यो कार्यक्रमभरि रहिरहनुहुन्छ भन्ने आशा राख्दै यो दुई शब्द यहीँ स्वागत गर्दछु। स्वागत, स्वागत।
धेरै धन्यवाद छ। अब म अतिथिहरूलाई ब्याज र खादा वितरण गरिदिनुको निम्ति दिपा पोखरेलज्यू र कृष्ण खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु र अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ लक्ष्मण तिमल सेनाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सशक्त समाजसेवी दिनेश पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी अतिथिज्यूहरूलाई खादा र ब्याजबाट सम्मान गर्ने कार्यक्रममा जुटेका छौँ र यही बेलामा हामी राष्ट्रिय गीतबाट राष्ट्रको सम्मान गर्नेछौँ। प्लिज राष्ट्रिय गीत बजाइदिनु होला।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्रता अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धन्यवाद छ। अब चाहिँ हामी खादा र ब्याज वितरण कार्यक्रममा जुट्नेछौँ। प्लिज दिपा पोखरेलज्यू र कृष्ण खड्काज्यू। धन्यवाद छ। हामी अतिथिज्यूहरूलाई खादा र ब्याज वितरण गर्न अलिकति ढिलो भएको छ, अलिकति छिटो गरिदिनुको निम्ति अनुरोध गर्छु र अतिथिको आसन ग्रहणको निम्ति वरिष्ठ रेन्जर विष्णु तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। विष्णु तामाङज्यू। यसै गरी म समाजसेवी एवं सङ्गीतकर्मी आदरणीय रमेश श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी खादा र ब्याज वितरण कार्यक्रममा लागिरहेका छौँ। म एकैछिन यो एकचोटि जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। धेरै धन्यवाद छ। हामीले खादा र ब्याज वितरणको कार्यक्रम सुसम्पन्न गरिसकेका छौँ। अब चाहिँ आज तपाईँहरू सबैलाई थाहा छ, आज फागुन 7 गते प्रजातन्त्र दिवस। सानो बलिदान र सङ्घर्षबाट प्रजातन्त्र प्राप्त भएको होइन। यो प्रजातन्त्र प्राप्ति गर्न धेरै आदरणीय शहीदहरूले रगत बगाउनु भएको छ र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्मानमा हामी सबैजना उठेर 1 मिनेट मौन धारण गर्नेछौँ। सपेन्द्र केसीज्यूले समय हेरिदिनुको निम्ति अनुरोध गर्छु। धन्यवाद। हामीले शहीदहरूको सम्मान गरिसकेका छौँ, मौन धारण देखाइएको छ यसले गरेका कार्यक्रमहरूमा। र आज समुद्घाटन पनि हामीले गमलामा पानी हालेर गर्ने कार्यक्रम गर्नेछौँ र प्रमुख अतिथिज्यूलाई गमलामा पानी हालिदिनुको निम्ति अनुरोध गर्छु र सहजीकरण गरिदिनुको निम्ति अध्यक्ष दिपु उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्छु। एकचोटि जोरदार ताली। हामीले वातावरण बनाउनै पर्छ, बचाउनै पर्छ। सचेतना नागरिक संस्था नेपालको प्रथम वार्षिक उत्सव गमलामा पानी हालेर हामीले गरेका छौँ। यो एकदम यसको अर्थ धेरै ठुलो छ, सिम्बोलिक छ। प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छु। र अब चाहिँ हामी मन्तव्यतिर जानेछौँ। हामीले यति बेला मैले गायक जितबहादुर खड्काज्यूलाई देखिरहेको छु। उहाँलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। जितबहादुर खड्काज्यू, धेरै धन्यवाद छ। अब म मन्तव्यतिर जोड्न चाहन्छु र मन्तव्य राखिदिनुको निम्ति आदरणीय ध्रुव खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। ध्रुव खड्काज्यू।
धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा ज्ञात सहित अज्ञात शहीदहरूप्रति म हार्दिक नमनसहितको श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम विशेष दिनमा राखिएको छ र आज हाम्रो नगरका विशेष व्यक्तित्व नगर प्रमुखज्यू आज हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ। आज पवित्र काम रक्तदानको काम पनि आजै हुन लागिरहेको छ। धेरैभन्दा धेरै रक्त सङ्कलन भएर हाम्रा नगरवासीलाई रक्त सेवा पुग्न सकोस् र आज तारकेश्वर नगरको नगर गीत पनि विमोचन रिलिज गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। हाम्रो नगरलाई परिचय गराउनको लागि हाम्रो दिनेश पाण्डे सरले लेख्नुभएको राम्रो गीत यो हाम्रो पाठ्यपुस्तकमा पनि, नगरको पाठ्यपुस्तकमा पनि प्रकाशित भएको छ। त्यही गीतलाई सङ्गीतमा ढालेर यसलाई आज रिलिज गरेर उद्घाटन गर्ने पनि कार्यक्रम राखिएको छ। यो कार्यक्रमलाई सफलता मिलोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। यो गीतले हाम्रो नगरको उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्मको सबै पक्षलाई समेटेर तयार भएको गीत छ। अब यो गीतको तागत, यो गीत के हो भन्ने कुरो त यो गीत भनेर साँचेर राख्ने चिज होइन, रिलिज गर्नुपर्छ। सबैको मोबाइलमा, युट्युबमा पनि पुग्छ होला यो। त्यसपछि हामीले प्रष्ट रूपमा यसलाई चाख्न पाउनेछौँ। गीतले सफलता प्राप्त गर्न सकोस्, रक्तदानले पनि सफलता प्राप्त गर्न सकोस् भन्ने मैले कामना गरेको छु। आज मेयर साहबसँग बसेर धेरै समय भएको थियो, मैले कार्यक्रममा सहभागी हुन नपाएको। आजको कार्यक्रममा म भाग्यमानी भएको छु, सँगै बसेर कार्यक्रममा सहभागी हुने मौका पाएको छु। अरू कुरा त के भनौँ, यो भाषणभन्दा पनि कामको समय परेको हुनाले मैले एउटा विधि पुर्याउने कामको लागि म मञ्चमा नाम दिइसकेछिमा आउनु परेको र आएँ म। यो आज हामीले आँटेको पवित्र दिनको पवित्र तिथिमा आयोजना गरेको कामले सफलता प्राप्त गर्न सकोस् भन्ने शुभकामनासहित मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अनि उद्घोषकज्यूले ध्रुव खड्का भन्नुभयो, ध्रुवराज खड्का है, ध्रुवराज खड्का। किनभने ध्रुव खड्का भन्ने हुन त म यहाँ समाजसेवी ध्रुव खड्का भनेर पनि यहाँ केही मान्छेहरूले नाम लिनुहुन्छ। म सङ्गीतकर्मी पनि हुँ। सङ्गीतकर्मीमा ध्रुवराज खड्काको नामले म परिचित छु, अनि धेरैजनालाई थाहा पनि होला। यो ध्रुव खड्का भन्ने रेडियो नेपालमा एउटा अर्को गायक पनि हुनुहुँदो रहेछ। अनि उहाँले मैले गाएको गीतहरू, चलेका गीतहरू म हो ध्रुव खड्का मैले गाएको भनेर हिँड्नु हुँदो रहेछ। त्यो भावनाले मैले ध्रुवराज भनेर चाहिँ भनिदियोस् है भन्ने पनि आग्रह गर्ने गरेको छु। त्यसको लागि मैले यो सन्दर्भ बाहिरको सूचना राख्ने मैले जमर्को गरेँ। अलिक बढी भने कि त्यसको लागि म क्षमा चाहन्छु। यति भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
आभार एवं कृतज्ञता छ। अहिले चाहिँ मैले ध्रुवराज खड्का सरै भने यो कहिलेकाहीँ यो बिचको नामले पनि अप्ठ्यारो बनाउँदो रहेछ। म यो अलिकति कार्यक्रमलाई रमाइलो बनाउन मात्रै उहाँको कुरालाई अर्कोचोटिदेखि कार्यान्वयन गर्ने नै छु। मैले ध्रुवराज खड्कै लेख्ने छु, मलाई याद पनि नभएर। मेरो नाम चाहिँ दामोदर कुमार ढकाल हो है। अनि धेरैजना साथीहरूले भन्नुहुन्छ त अहिलेसम्म कुमार छोरी कलेज पढिसकि त होइन, यो बिचको कहिलेकाहीँ नामले अलिकति अप्ठ्यारो पार्नु चाहिँ मैले ठट्टा मात्रै गरेको। अब अहिले म त कुमार रहिनँ, तर नाममा चाहिँ कुमार छँदैछ होइन। अनि मलाई चाहिँ त्यो दामोदर ढकाल मात्रै भनेदेखि खुसी हुन्छु क्या म आफू। अनि त्यही भएर ध्रुव खड्का कति मिठो छ त्यही भएर भनेको थिएँ। अर्कोचोटि म ध्रुवराज खड्का भनेर उहाँलाई सम्मान गर्नेछु। उहाँको त्यो बिचको नाम छुट्याएकोमा माफी पनि माग्न चाहन्छु। अब कार्यक्रम एकदमै छोटो मिठो गर्ने कुरो छ। अबको समय तारकेश्वर नगरपालिकाका आदरणीय नगरपिता, आजका यस गरिमामय सभाका प्रमुख अतिथि आदरणीय कृष्णहरी महर्जनज्यूलाई आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम उद्घोषक, जुन आज सचेतना नागरिक संस्था नेपालको आज प्रथम वार्षिक उत्सव कार्यक्रमका उद्घोषक दामोदर कुमार ढकालज्यूलाई र कार्यक्रमका सभापति, सभाध्यक्ष, यसै संस्थाका अध्यक्ष मेरो अनन्य मित्र दिपु उप्रेतीज्यू, त्यसै गरी वरिष्ठ सङ्गीतकार, यो समाजका समाजसेवी श्रद्धेय आदरणीय, मैले काका भन्ने सम्बोधन पनि गर्छु, श्रद्धेय आदरणीय ध्रुवराज खड्का काका, त्यसै गरी गायिका सावित्री म्याम, उपस्थित रहनुभएका राजनीतिक दलका प्रतिनिधि साथीहरू, स्वास्थ्य स्वयंसेवीका साथीहरू, पत्रकार मित्रहरू र उपस्थित रहनुभएका सम्पूर्णमा तारकेश्वर नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आज प्रजातन्त्र दिवस, यो प्रजातन्त्र दिवसको कारण म यो स्टेजमा छु। प्रजातन्त्रको दिवसमा तपाईँहरूसँग समीपमा मैले आज यसै नागरिक सचेतना संस्था नेपालको एउटा पहिलो वार्षिक उत्सवको कार्यक्रममा छु र बिहानको एउटा प्रजातन्त्र दिवस थियो जुन टुडीखेलमा, त्यहाँबाट सिधा म त्यहाँ यता आइरहेको छु। र साँच्चीकै आज नागरिक सचेत गराउने कुरामा जुन यस संस्थाले दिएको भूमिका सँगसँगै प्रजातन्त्रमा म जोड्न चाहन्छु। यो प्रजातन्त्र वास्तवमै शहीदहरूको आज बलिदान, त्याग, तपस्या बावजुद आज उहाँहरूको आत्मा शान्तिको लागि उहाँहरूको जुन त्याग तपस्याको कारणले आज यो ठाउँमा छन्, उहाँहरूको बिचको कुरामा जुन शहीदहरूप्रति श्रद्धा सुमन तारकेश्वर नगरपालिकाको तर्फ, मेरो व्यक्तिगत तर्फ पनि उहाँहरू व्यक्त गर्न चाहन्छु। र आज सँगसँगै आज रक्तदान कार्यक्रम पनि रहेछ र रक्तदान जीवनदान, रक्तदान पुण्य कार्य भएको हुनाले जुन हाम्रो सामाजिक कुरामा जुन नकारात्मक कुराहरू जुन शिरनलीदेखि धमिल नलीसम्म आउँदै गर्दाखेरि, जुन शिरनलीसँग आउँदै कनेक्सन हुँदै गर्दाखेरि यो आज शिरनलीमा भएका फोहोरहरू जुन धमिल नलीले फिल्टर गरेर पठाउँदै गर्दाखेरि जुन आज रक्तदानको विषयवस्तुमा आज साँच्चीकै हाम्रो मानव शरीरलाई चाहिने आवश्यकता कति एमएल रक्त चाहिँ रक्तदान रक्त हो, रगत चाहिन्छ। र सो बिचको कुरामा रक्तदान गर्दै गर्दाखेरि रगतले दिँदै गर्दाखेरि एउटा पुण्य, आफ्नो रगत थोरै एउटा चाहिँ रक्तदानले गर्दा कसैको जीवन एउटा जोगिन सक्छ, बाँच्न सक्छ भने त्यो पुण्य काम गर्न आज मन्दिरमा गएर चाहिँ कुनै चाहिँ के छ भने धर्म कमाउनुभन्दा यो रक्तदानको कार्य, यो कार्यले पुण्यता पाउँछ भन्ने कुरा मैले विश्वस्त लिएको छु। र मानव शरीरमा महिला दिदीबहिनीहरूमा 66 ml चाहिँ आवश्यकता भएकोमा 50 ml मात्र हामीले चाहिँ भएको खण्डमा 16 ml हामीले चाहिँ रक्तदान गर्न सक्छौँ। र पुरुष दाजुभाइको कुरा र प्रति केजीको कुरामा गर्दैछु र हामीसँग प्रति केजी पुरुषहरूको कुरामा सङ्ख्यामा जोड्ने पुरुष दाजुभाइमा कुरा गर्ने हो भने 76 ml चाहिँ हामीलाई चाहिँ रगत हामीसँग प्रति केजी हुन्छ र हामीले 26 ml सम्म हामीले रक्तदान गर्न सक्छौँ र 50 ml भए हाम्रो शरीर चाहिँ सञ्चालन हुन सक्छ। र यो बिचको कुरामा आज रक्तदान एउटा पुण्य काम सँगसँगै एउटा वार्षिक उत्सव कार्यक्रम जुन सामाजिक हिसाबले समाजमा एउटा चाहिँ चेतना जगाउनको लागि जुन सचेतना नागरिक संस्था नेपालले जुन आज वार्षिक कार्यक्रम गर्दै गर्दा म तपाईँहरूमा आज भन्न चाहन्छु र पत्रकार साथीहरू पनि मेरो समीपमा हुनुहुन्छ, उहाँले पक्कै पनि यो कुराको सन्देश दिन र यसै मार्फत पनि दियोस् भन्ने पनि मैले चाहन्छु। र जब हामीले समाजको कुराहरू गर्दै गर्दाखेरि एउटा घरबाट चाहिँ हाम्रो समाज परिवर्तन गराउन हामीले सुरुवात गर्नुपर्छ। र साँच्चीकै एउटा घरमा फोहोर भयो भन्दैमा घरको फोहोर त्यो टोलमा फाल्दै गर्दाखेरि आज टोल फोहोर हुँदै गर्दाखेरि त्यो सिङ्गो घर पनि चाहिँ के छ भने फोहोर हुनुहुन्छ भन्ने त्यो कुराहरू चाहिँ जब मानसिकतामा राख्न सक्दैनौँ तबसम्म हामीले चाहिँ समाजलाई परिवर्तन गर्न सक्दैनौँ। र यो जुन संस्थाले आज लिएको नेतृत्व, जुन संस्थाको नेतृत्व गर्दै हुनुहुने श्रद्धेय आदरणीय मेरो चाहिँ दिपु उप्रेती मेरो मित्रले जुन आज कार्यक्रम गर्दै गर्दाखेरि तपाईँहरूमा भन्न चाहन्छु। र आज तारकेश्वर नगरपालिकामा तुलनात्मक हिसाबले केही कुराहरू केही समाजमा परिवर्तन गर्छु भन्ने हिसाबले म लगायत हामी जनप्रतिनिधिहरू लागेको छौँ र यो समाजको एउटा जिम्मेवार नागरिकहरू तपाईँ पनि हुनुहुन्छ। र समाजमा परिवर्तन गर्दै गर्दाखेरि आज हामीसँग सीमित स्रोत साधन बावजुद पनि हामी कम्पेयर गर्छौँ कहिलेकाहीँ यो समाजको नजिकमा भएका चाहिँ नगरपालिका महानगरपालिकासँग कम्पेयर गर्छौँ, तर त्यसको अर्थको हिसाबले हामी कम्पेयर कहिले नै गर्दैनौँ। किन अर्थको हिसाबले पनि एउटा समाज निर्माण गर्ने कुरामा त्यसले महत्त्वपूर्ण कुराहरू भूमिका निर्वाह गरेको हुन्छ। हामी 2700 करोड चाहिँ के छ भएको नगरपालिकासँग हामीसँग 214 करोड चाहिँ भएको नगरपालिका कम्पेयर गर्न सक्दैनौँ, किनकि हामीसँग भूगोलको हिसाबले पनि हामीसँग एउटा बर्खाको टाइम हेर्ने हो भने पहिरो गएको हुन्छ, बाटोघाटो बिग्रिएको अवस्था हुन्छ, सीमित स्रोत साधन हामीसँग बजेट रहेको अवस्था हुन्छ। र त्यो क्रमागत रूपमा त्यसलाई विषयगत रूपमा त्यसलाई प्रायोरिटी कुनमा राख्ने हो, प्रायोरिटी 1 र प्रायोरिटी 2 प्रायोरिटी 3 मा राख्ने कुन हिसाबले लाग्ने हो, त्यो कुराहरू सामाजिक हिसाबले समाजमा बसेर त्यो कुराहरू चाहिँ निर्धारण गर्नुपर्ने कुरा। र आजको अवस्थामा हेर्ने हो भने साँच्चीकै यो सचेतना नागरिक संस्था नेपालले पनि एउटा नेतृत्व लिँदै गर्दाखेरि यो समाजमा हामी 1देखि 11वटा हामीसँग छन् र हामीसँग चाहिँ नगरवासीको हिसाबले 1,51,479 हामीसँग जनसङ्ख्या हामीमा छ र भूगोलको हिसाबले हेर्ने हो भने 34.95 भूगोलको हिसाबले हामीसँग त्यति वर्ग किलोमिटर हामी चाहिँ ओगटेर बसेको छौँ। र यो समाजभित्र विभिन्न जात जाति भाषा धर्म संस्कृति समग्रको एउटा सम्मिश्रणमा हामी चाहिँ एउटा खुसी भएर बस्न सकेको अवस्था छौँ। र खुसी बनाउने कुरामा आफ्नो घरबाट सुरुवात गर्दै गर्दाखेरि आफ्नो नेतृत्वको कुराहरूले क्रियाकलापको कुरामा के कस्तो अवस्था भइरहेको छ र त्यो नेतृत्वलाई यो झकझकाउने, नेतृत्वलाई साथ सहयोग गर्ने कुरामा समस्त नगरवासीको नागरिकको पनि उत्तिकै दायित्व छ। हामी यो समाज कस्तो खाले समाज छौँ भन्दाखेरि हामी कुनै व्यक्तिलाई आज माथि पठाउनु पर्छ है भन्ने सोचमा भन्दा नि हामी कुन चाहिँ व्यक्तिलाई तल झारौँ है भन्ने त्यो समाज निर्माण भएको छ। साँच्चीकै यो समाज निर्माण गर्ने हो भने हामीले हाम्रो घरबाटै सकारात्मक एउटा चाहिँ सोच राखेर अगाडि बढाउन सकेमा र सकारात्मक कुरालाई अगाडि बढाउन सकेमा साँच्चीकै यो तारकेश्वर नगरपालिका बन्ने कुरामा म दुई मत मान्दिनँ। आज तपाईँहरूले भर्खरै पनि सुन्नु भएको छ, बुझ्नु भएको छ, आज राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगमा तारकेश्वर नगरपालिका काठमाडौँ जिल्लाकै प्रथम हुन सफल भएको छ। यो कारण आज नेतृत्वले मात्र ल्याएको कुरा होइन, यो समग्र तपाईँहरूले पनि दिएको एउटा योगदान, तपाईँहरूले सोचेको एउटा नगरपालिका, तपाईँहरूले दिएको साथ सहयोगले यसले आज नेतृत्व लिन सफल भएको अवस्था छ। आज स्वास्थ्यकै कुरा गर्दा पनि आज तारकेश्वर नगरपालिकामा आज रगतकै आज रक्तदानको दिवसकै कुरामा भन्दै पर्दाखेरि आज तारकेश्वर नगरपालिकाले निःशुल्क रक्त वितरण गरेको, नगरवासीले वितरण गरेको कुराहरू तपाईँहरूमा जानकारी छ होला। र डायलिसिसको चाहिँ कुराहरू साना प्राथमिक स्वास्थ्य केन्द्रमा डायलिसिस सुरु भएको कुरा पनि तपाईँहरूलाई जानकारी छ। यसै बिल्डिङलाई पनि अहिले तारकेश्वर नगरपालिकाले नगर अस्पतालको हिसाबले लिने कुरामा चाहिँ पुनर्निर्माणको कुरामा लागिरहेको कुरा तपाईँले बुझ्नु भएको छ। र समग्र यो समाजलाई जबसम्म हामी समाजमा सचेत हुन सक्दैनौँ, आज मैले देख्छु कतिपय ठाउँमा आज पार्टीको कुराले गर्दाखेरि आज यो नेपाली काङ्ग्रेसको पार्टीको मान्छे, आज एमाले पार्टीको मान्छे, आज माओवादीको पार्टीको मान्छे, आज विभिन्न दलका साथीको चाहिँ पार्टीको मान्छे, आज यो पार्टी स्थानीय तह भनेको चाहिँ एउटा प्रतिपक्ष रहेको एउटा चाहिँ नगरपालिका नेतृत्व गरेको भूमिका हुनसक्छ। आज मलाई हेर्न सक्ने कुरामा होला म काङ्ग्रेसबाट निर्वाचित भएँ होला, तर यो समाज बनाउने कुरामा समग्र नगरवासीलाई मेरो चाहिँ के छ भने नगरवासी हो, मैले यत्रो यसको नेतृत्व गर्नुपर्छ भनेर लागिरहेको छु। मेरो कुनै पनि त्यहाँनिर कलरको भूमिका रहने छैन र मेरो पहिलो प्राथमिकता होस्, जो कोही साथी, जो कोही दलका साथीहरू आओस् र पहिलो प्राथमिकता हिसाबले उहाँले ल्याएको एजेन्डा ठिक छ कि छैन, उहाँले ल्याएको योजना ठिक छ कि छैन, र उहाँले भनेका कुराहरू सही छ कि छैन, र उहाँले चाहिँ मलाई दिएको सल्लाह सुझाव ठिक छ कि छैन, त्यो निर्णय गर्ने काम त मेरोबाट हुनसक्छ। नत्र भने मैले कुनै पनि यो समाजको लागि गर्नुपर्ने कुराहरूमा म तपाईँहरूमा भन्न चाहन्छु, मैले तपाईँहरूमा कमिटमेन्ट पनि गर्न चाहन्छु। यो तपाईँहरूको एउटा पत्रकार साथीहरू पनि हुनुहुन्छ, मैले कतिपय कुराहरू पत्रकार साथीहरूलाई मैले भन्ने गर्छु। आज मेरो खेदो खन्दै गर्दाखेरि, मलाई गलत पुस्ट्याइ गर्दै गर्दाखेरि, मलाई गलत पुस्ट्याइ गर्न कोसिस गर्दै गर्दाखेरि आज यो समाजले जुन निर्वाचनको टाइममा अब आज केही युवाले गर्छ है, यो युवालाई बनाउनु पर्छ र युवालाई मत दिनुपर्छ र युवाले बनाउँछ है नगरपालिका भन्दै गर्दाखेरि आज म युवालाई तल पठाउँदै गर्दाखेरि म नेपाली काङ्ग्रेसको युवा मात्र असफल रहने यसमा छैन कि केवल त्यसमा एमालेको युवा पनि असफल रहनेछ, त्यसमा माओवादीका साथीको युवा पनि असफल रहनेछ र विभिन्न पार्टीका दलका साथीहरूको चाहिँ युवाहरू पनि के छ भने असफल रहनेछ। त्यसैले तपाईँहरूमाझ म भन्न चाहन्छु, साँच्चीकै नगरपालिका बन्ने र बनाउने कुरामा तपाईँहरू लाग्नुहुन्छ भने आज यो चाहिँ मैले धेरै कुरा राख्ने अवस्था थिएन र वार्षिक उत्सव कार्यक्रम हो, मैले शुभकामना पनि दिने कुरा छ, रक्तदान कार्यक्रम हो, त्यसको पुण्य कार्य गरेकोमा तपाईँलाई चाहिँ धन्यवाद पनि दिने कार्यक्रम हो। र यो आज चाहिँ यो शब्दले पनि जुन नागरिक सचेतना नागरिकको एउटा कुरा आएको हुनाले सचेत गराउनुको लागि यो वार्षिक उत्सव कार्यक्रममा तपाईँलाई एउटा सभ्य नागरिक बनाउनुको लागि, बन्नको लागि यो नेतृत्व गरेको मान्छेलाई सबै कुरा सफल बनाउन तपाईँको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। आज आउँछ मकैमा र समग्र आज मैले तपाईँहरूलाई यहाँ चाहिँ फ्लोरमा देखिरहेको छु, यो फ्लोरमा चाहिँ बस्नुहुने सम्पूर्णको कुरामा उत्तिकै यो चाहिँ के छ भने योगदान छ यो नगरपालिकामा। तर तपाईँहरूको माग बमोजिम उत्तिकै कसैलाई जाहिर खुवाउने कुराहरू गर्दै आउनुहुन्छ भने मैले सबैको जाहिर खुवाउन सक्ने अवस्था छुइनँ र निर्वाचित गराएर ल्याउनु भयो, राख्नुभयो, तर सबैको एउटा चाहिँ मनको कुरा, सबैको सोचको कुरा, सबैले अपेक्षा कुराहरू मैले गर्दै गर्दाखेरि नसक्दै गर्दाखेरि आज फलानु मान्छे त गलत रहेछ भन्ने कुरा चाहिँ त्यो गरिब चाहिँ मूल्याङ्कन नगरिदिनु होला। किन भन्दा सकिँदैन, तपाईँ हामीले एउटा मिलेर नै नगरपालिका बनाउनु हो। आज होला मेरो सोचको कुरामा हुनसक्छ, मैले अल्पकालीन योजना कुरा हुनसक्छ, मेरो मध्यमकालीन योजना कुरा हुनसक्छ, मेरो दीर्घकालीन योजना कुरा हुनसक्छ र गुरु योजना हुनसक्छ। र तपाईँहरूलाई चाहिँ अवगत पनि छ होला, जुन हामी नगरपालिकामा बस्दै गर्दाखेरि पहिलो एजेन्डाभित्र बस्दै गर्दाखेरि शुद्ध खानेपानी सहितको एक घर एक धारा त्यो मैले पुर्याउन सकिरहेको छु कि छैन, र तपाईँले टोल टोलबाट त्यो कुराहरू ल्याउनु पर्यो म काममा आवाज हो। र तपाईँ त्यहाँ बसेर मात्र गाली गर्ने काम नहुनुहोस्। तपाईँ आउनुहोस्, तपाईँका सम्बन्धित वडाका वडा सदस्यज्यू हुनुहुन्छ, सम्बन्धित वडाका वडा अध्यक्ष हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुखको हिसाबले म तपाईँहरूसँग छु भने तपाईँले गाली मात्र होइन, अब तपाईँले थोरै दुःख गर्नुहोस्। यो नगरपालिकामा बजेट विनियोजन भएको छ खानेपानीको लागि, 81-82 वर्षलाई चाहिँ खानेपानी वर्ष भनेर मैले घोषणा गरेको छु र खानेपानी तपाईँले नै त त्यो कुराहरू वितरण माग बमोजिम जब बजेट वितरण गर्न सक्दैन तब तपाईँले मलाई गाली गर्न पाउन सक्नुहुन्छ, नत्र भने त्यत्तिकै गाली नगर्नु। किन भन्दा आज तपाईँहरूमा कुराहरूमा नगरपालिका अर्थको कारणले गर्दा, अर्थ भनेको चाहिँ नगरपालिका एउटा मेरुदण्ड हो, तर हिजो 22 करोड उठाउँदै गर्दाखेरि आज 35 करोड उठाउन त सफल भएको छौँ नि। र क्रमिक रूपमा तपाईँहरूले चाहिँ एउटा चाहिँ करको एउटा सचेतना कार्यक्रम गर्दै गर्दाखेरि एउटा नगरपालिका एउटा चाहिँ वृद्धि विकासको लागि चाहिँ अर्थतन्त्र धेरै महत्त्वपूर्ण अर्थ राख्छ र हामीले त्यो पनि पहिलो कुराहरू, दोस्रो कुरामा हामी सफल भएको छौँ। र तेस्रो सामुदायिक विद्यालयको गुणस्तर बढाउने कुरामा विगतको बजेट र आजको बजेटको कुरामा चाहिँ तुलनात्मक गर्दाखेरि शिक्षामा प्रगति भएको अवस्था छ। र शिक्षाको प्रगतिको आकार हेर्ने हो भने हिजो 32% सामुदायिक विद्यालयको एसईमा पास गर्थ्यो भने आज 73.37%ले चाहिँ एससीमा चाहिँ पास गरेको अवस्था छ। र सँगसँगै जिपिए 4 ल्याउने व्यक्ति पनि उत्पादन भएको अवस्था छ, जिपिए 4 ल्याउने चाहिँ भाइ बहिनी पनि प्रोडक्सन भएको अवस्था छ। हिजो सामुदायिक विद्यालयमा 7500 जना विद्यार्थी थियो, आज 11,000 चाहिँ के छ भने चाहिँ विद्यार्थी आज बढेको छ। सामुदायिक विद्यालयप्रतिको चाहिँ आकर्षण बढेको छ। यो बजेटको आकार र तपाईँहरूले चाहिँ नगरपालिकाले बनाउने कुरामा अगाडि र स्वास्थ्यको कुरा गरौँ, पूर्वाधारको कुरा गरौँ, कृषिको कुरा गरौँ, समग्र कुरामा आज क्रमागत रूपमा चाहिँ त्यो बनिरहेको अवस्था छ। र हामी यो समाज साँच्चीकै निर्माण गर्ने हो भने अब हरेक घर घरबाट हरेक महिला दिदीबहिनी, हरेक दाजुभाइहरू र हरेक पत्रकारको साथीहरूले पनि आफ्नो सत्य तथ्य घटनामा आधारित कुराहरू सम्प्रेषण गर्ने हो भने पक्कै पनि यो नगरपालिका बन्छ। मलाई यहाँ कुनै रमाउनु छैन, कुनै कमाउनु छैन, कुनै चाहिँ शोषण गर्नु छैन, कुनै भ्रष्टाचार गर्नु छैन। मलाई यहाँ केवल सेवा गर्नु छ। यो सेवा गर्ने कुराहरू आज पार्टी जे जस्तो भए तापनि सेवा कुरामा एकबद्धता हुँ, नगरपालिका बनाउने कुरामा एकबद्धता हुँ। र आज तपाईँलाई मैले चाहिँ भन्नै पर्छ, आज तपाईँहरू चाहिँ नगरवासी हुनुहुन्छ भने, यस तारकेश्वर नगरपालिकालाई माया गर्नुहुन्छ भने तपाईँले आज मलाई तपाईँले गाली गर्दै गर्दाखेरि, तपाईँ कुनै ठाउँमा यात्रा गर्दै गर्दाखेरि तपाईँ कुन ठाउँमा बस्दै हुनुहुन्छ भनेर सोध्दै गर्दाखेरि म त तारकेश्वर नगरपालिकामा बस्छु तपाईँले भन्दै गर्दै त्यो ठाउँको नगर प्रमुख त खत्तम हो भन्दै गर्दा तपाईँलाई पनि मनमा पीडा हुनसक्छ। तर तपाईँको शब्दले तपाईँलाई पीडा हुने काम चाहिँ नगर्नुहोस्। सल्लाह सुझावको लागि तपाईँहरूमा छ, सल्लाह सुझाव अनुसार अगाडि बढाउनु हुनेछ। र साँच्चीकै आज मैले तपाईँहरूमा कमिटमेन्ट पनि गरेँ, जुन एजेन्डाभित्र मैले तपाईँहरूमा बोलेका कुराहरू जुन एजेन्डाभित्र तपाईँलाई आश्वासन दिएर मैले मत पाएका कुराहरू, जुन सोच र सपना बोकेर म अगाडि हिँडेको कुराहरू मैले पुरा गर्न सकेन भने म नेक्स्ट टाइमको कुरामा तपाईँहरूमाझ भनेरै आज मैले खानेपानीको कुरा तपाईँहरूमा खानेपानी 100% नसकेला 70% मैले खानेपानी पाउन सकेँ भने र घरको कुराहरू राम्रो सबलले उठाउन सक्यो भने, सामुदायिक विद्यालयमा राम्रो प्रतिशत ल्याउन सक्यो भने र तब मात्र तपाईँहरूमाझ भन्ने छु कि आज अरू नेताले आज त मेरो यति एकपल्ट मात्र हो भन्दैन, तपाईँहरूमा सामूहिक रूपमा तपाईँहरूलाई भन्ने छु कि मैले बोलेका कुराहरू मेरो घोषणा पत्रमा रहेका 108वटा बुँदाहरू मैले तपाईँहरूमा पुरा गर्न सकेन। मैले टिकट पाए पनि मैले छोडेँ, किन भन्दा तपाईँहरूलाई मैले झुट बोले जस्तो भयो, त्यसैले मैले टिकट लिइनँ, म उठिनँ भन्ने कुरा तपाईँहरूमा हात उठाएर अगाडि बढ्छु। तर त्यो पूर्ण गर्नको लागि तपाईँहरूको साथ सहयोगको अति आवश्यकता छ। मलाई पार्टीको हिसाबले नहेर्नुहोस्, तपाईँले दाजुभाइको हिसाबले हेर्नुहोस्, साथीभाइको हिसाबले हेर्नुहोस्, माया गर्नुहोस् र माया प्रेमले चाहिँ यो नगरपालिका बन्ने कुराहरू मैले विश्वास लिएको छु। मलाई कुनै पनि मिठा कुरा गर्न आउँदैन, म तिता कुरा गर्छु, स्पष्ट कुरा गर्छु। कतिपय मान्छेले मलाई रुचाउँदैन होला, आफ्नो ठाउँमा छ, तर म सत्य बोल्छु, स्पष्ट बोल्छु। आज विभिन्न मान्छेहरू आउँछन्, विभिन्न अहिले तपाईँहरूले देखिरहनु भएको छ, कान्तिपुरका साथीहरू पत्रिकामा मैले देख्छु, नागरिक पत्रिकामा देख्छु, तर सत्य तथ्यमा आधारहीन चाहिँ मेरो व्यक्तिगत विषयवस्तुमा लेख्दै गर्दाखेरि आज मलाई कसरी तल पठाउँछु भन्दै गर्दाखेरि यो नागरिक सचेतना नागरिक संस्था नेपालले कार्यक्रम आयोजना गर्दै गर्दा तपाईँहरू जस्तो नागरिक आज साँच्चीकै हाम्रो नगर प्रमुख के त, कस्तो हो त, साँच्चीकै गलत हो त भन्ने बुझ्न चाहिँ तपाईँहरूलाई चाहिँ जरुरत छ। र मिडियाका साथीहरू पनि यहीँ हुनुहुन्छ, जुन चाहिँ व्यक्ति विशेषको आज तपाईँहरूलाई भन्नै चाहन्छु, नेपाल रत्न चाहिँ जुन चाहिँ स्कुलको कुराहरूमा जुन उहाँको कुकृत्यहरू तपाईँलाई भन्न चाहन्छु यसै माझ, किन भन्दा उहाँले सामाजिक सञ्जाल लगायतका सबै पत्र पत्रिकामा लेखिएको कुराको छ र आज सब्जेक्ट म्याटरभित्र नआएर मैले यतिका कुराहरू गर्दथिनँ, किनकि नागरिकलाई सचेत गराउनु पनि एउटा अभिभावकको भूमिका हो। त्यही भएर तपाईँहरूमाझ म भन्न चाहन्छु, मिडियाका साथीहरू पनि हुन्छ, आज जुन चाहिँ उहाँहरूले 5वटा एउटा चाहिँ के छ संस्था चाहिँ दर्ता गरेर स्कुल सञ्चालनमा रहेछ र सञ्चालन गरेको रहेछ। र हामी अनुगमन जाँदै गर्दाखेरि वडाध्यक्ष, शिक्षा शाखा प्रमुख र म लगायतका हामी चाहिँ अनुगमन जाँदाखेरि 395 विद्यार्थीलाई 9जना टिचरले पढाएको अवस्था रहेछ र 2जना चाहिँ सब्सटिट्युसनमा जो विधामा बस्छ उसको सट्टा भर्ना गरेर चाहिँ पढाउने कुराहरू रहेछ। त्यसको मापदण्ड नपुगेको अवस्था रहेछ। त्यहाँनिर बच्चालाई चाहिँ के छ भने एउटा बजेटको नामबाट एउटा चाहिँ चन्दादाताबाट पैसा ल्याउने र पैसाको कुरा चाहिँ अनियमितता भएको कुराहरू चाहिँ त्यहाँनिर रहेछ र अडिटको कुराहरू कुनै पनि नभएको हुनाले त्यसलाई चाहिँ 9 क्लासको अनुमति दिन नसकेको कारणले गर्दा उहाँले व्यक्ति विशेष आज मेरो प्राइभेट स्कुलको लिएर किन 72 सालदेखि खोलेको जुन स्कुल छ उहाँले आफ्नो स्कुलमा चाहिँ बच्चा चाहिँ बढाउने कुराहरूमा उहाँले चाहिँ हाम्रो स्कुललाई चाहिँ 9 क्लासलाई दर्ता दिएन भन्ने कुरा जुन भ्रामिक समाचारहरू सम्प्रेषण गर्नुभएको अवस्थामा जुन नेगेटिभिटी आज 8 नम्बरकै कुराहरू गर्ने हो भने 8 नम्बर चाहिँ हाम्रो वडामा चाहिँ हाम्रो चाहिँ संस्थागत विद्यालयहरू धेरै छन्, तर 1-1.5 किलोमिटर भएको मेरो स्कुल जुन रोजमेरी आइडल बोर्डिङ स्कुलकै नामबाट उहाँले किटान जाहेर गरेर जुन गर्दै गर्दाखेरि जुन गलत भाष्य निर्माण गर्दा यस्ता खाले मान्छे जुन हिजोका साथीहरूलाई चाहिँ विदेश भ्रमण गराउन आउने, हिजोका प्राविधिक साथीहरूलाई विदेश भ्रमण गराउन आउने र त्यस्ता खाले चाहिँ संस्कृति र त्यसका खाले कल्चरहरू त्यो डेभलप भएर त्यो स्कुल चलिरहेको अवस्थामा म आज कुनै पनि विदेशको प्रलोभन नपर्ने, म आज कुनै पैसामा प्रलोभन नपर्ने भएको हुनाले उहाँले आज जुनै कुनै पनि मापदण्ड नभएको अवस्थामा उहाँले 9को अनुमति माग्दै गर्दा नदिँदै गर्दाखेरि उहाँले धेरै ठाउँमा मानव अधिकार चाहिँ वादीमा जाने कुरादेखि मुद्दा मामलादेखि गर्दै गर्दाखेरि सम्पूर्ण कुरा हुँदा हुँदा पनि त्यो कुराहरू पूर्ण नरहेको अवस्थामा र उहाँलाई इनकेस त्यो मापदण्ड पुरा भयो भने तारकेश्वर नगरपालिकाले 24 घन्टाभित्र उहाँलाई चाहिँ के छ 9को अनुमति दिन चाहिँ तयार छ। यो किन भन्दैछु भन्दाखेरि सचेतना नागरिक संस्था नेपालको एउटा कार्यक्रम वार्षिक उत्सव कार्यक्रम भएको हुनाले यो कुरा नभनी नहुने भएको हुनाले चाहिँ पत्रकार साथीहरू पनि भएको हुनाले यो कुरा भन्ने मौका पनि मैले मिलेको अवस्था छ र साथीहरूले पक्कै पनि पत्रकार साथीहरूले यो कुरा बुझ्नु हुनेछ र साँच्चीकै तारकेश्वर नगरपालिका समृद्धि बनाउने कुरामा तपाईँको साथ सहयोग र उपस्थित रहनुभएका सम्पूर्ण यो कार्यक्रमलाई सभ्य बनाउनुको लागि यो प्रथम वार्षिक चाहिँ उत्सवलाई कार्यक्रमलाई चाहिँ सभ्य बनाउनु उपस्थित रहनुभएका सम्पूर्णमा तारकेश्वर नगरपालिकामा तपाईँहरूको राय सल्लाह सुझाव र अपेक्षाको एउटा चाहिँ अपेक्षा गर्दै साँच्चीकै सभ्य नागरिक सभ्य समाज निर्माण गर्नको लागि तपाईँ हामी जागृत हुन चाहिँ पर्छ। हामीलाई व्यक्ति विशेषको चाहिँ को कामको लागि होइन कि यो समाजको लागि केही कुरा कन्ट्रिब्युसन चाहिन्छ र आवश्यकता छ र तपाईँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने कुरा राख्दै मैले श्रद्धेय मेरो चाहिँ दिपु उप्रेती मेरो अन्य मित्र लगायत मेरो चाहिँ आदरणीय मेरो श्रद्धेय हाम्रो यसै समाजका समाजसेवी मेरो आदरणीय ध्रुव काका, मैले लक्ष्मण दाई देखाएको छु, सम्पूर्ण दिनेश सर लगायतका कोपिला बहिनी उपस्थित रहनुभएका सम्पूर्ण स्वास्थ्य स्वयंसेविका र चाहिँ कलाकार साथीहरूमा, पत्रकार साथीहरूमा पुनः एकपल्ट फेरि हृदयदेखि नमन व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कृतज्ञता व्यक्त गर्दछौँ नगर पिता कृष्णहरी महर्जनज्यूप्रति। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र यति बेला चाहिँ हामी मायाको चिनो वितरणको कार्यक्रम गर्न गइरहेका छौँ र आजका प्रमुख अतिथि आदरणीय नगर पिताज्यूले मायाको चिनो वितरण गर्नुहुनेछ, दिनुहुनेछ र म रमेश श्रेष्ठज्यूलाई मायाको चिनो लिइदिनको निम्ति हार्दिक अनुरोध गर्छु। रमेश श्रेष्ठज्यू। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको निम्ति विष्णु तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु। विष्णु तामाङज्यू। यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको निम्ति सावित्री केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी मायाको चिनो लिइदिनको निम्ति दिनेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु। दिनेश पाण्डेज्यू। सावित्री केसीज्यूले लिइरहनु भएको छ। दिनेश पाण्डेज्यूले मायाको चिनो लिइरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। हामीले मायाको चिनो वितरणको कार्यक्रम पनि गरिसकेका छौँ। आजको कार्यक्रम एकदमै त्यो स्वस्थानीको महिना भर्खर सिद्धिएको छ, माघमा फागुनमा छौँ हामी। र त्यहाँ चाहिँ के भनेको छ भने भन्नेलाई फुलको माया माला, सुन्नेलाई सुनको माला भने जस्तो आज यति मजाले सुन्नुभयो, काहीँ साइड टक गरेको पनि देखिएन। आजको कार्यक्रम यति सभ्य भव्य र दिव्य रूपमा चाहिँ सुनिदिनु भयो। तपाईँहरूलाई धन्यवाद दिन्छु। र मैले पहिलोचोटि सचेतना नागरिक संस्था नेपालको कार्यक्रम चलाएको छु र कति ठाउँमा मैले अवश्य पनि कमी कमजोरी गल्तीहरू गरेको छु होला, त्यसको निम्ति क्षमा माग्दै अब कार्यक्रमको पिक मारिदिनको निम्ति संस्थाका आदरणीय अध्यक्ष दिपु उप्रेतीज्यूलाई अनुरोध गर्दै म भने हजुरहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।
उपस्थित हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थित हुनुभएका बालाजु जितपुर फेरी धर्मस्थलीबाट प्रहरी नायब निरीक्षक अर्जुन गिरीज्यू, कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका नगर प्रमुख कृष्णहरी महर्जनज्यू, ड्यासमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, विशिष्ट अतिथिज्यू, स्वास्थ्यकर्मी लगायत पार्टीबाट प्रतिनिधित्व गर्न आउनुभएका सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। सचेतना नागरिक संस्था नेपालको यस पहिलो वार्षिक साधारण सभामा यहाँहरू उपस्थित भइरहनु भन्दाखेरि हामीले समाजमा रहेका के के काम गर्छौँ भनेका सबै कुरा भन्नुभन्दा पनि हजुरहरूले व्यवहारिक रूपमा देखिसक्नुभयो। समाजमा अन्याय, अत्याचार, विकृति, विसङ्गतिहरूको विरुद्धमा हामीले चाहे नगर प्रमुख हुनुहुन्छ, चाहे प्रहरी क्षेत्रमा हुनुहुन्छ, जुनसुकै क्षेत्र, स्वास्थ्य, सामाजिक, शिक्षा, राजनीति जुन क्षेत्रमा पनि हामीले सचेतना फैलाउने अभियान्त्रिक कार्यक्रम गरिरहेका छौँ। कतिपय चिज म नयाँ भएका त्रुटि पनि हुनसक्छ, यसलाई पहिले नै क्षमा माग्न चाहन्छु।
र कार्यक्रम हामीले सोचेको भन्दा अलिकति लामो भयो। यो पहिलोचोटि सचेतनाको यो दोस्रो कार्यक्रममा अलिकति लामो भएको फेरि पनि म सभापतिको हैसियतले क्षमा माग्दै आज यस कार्यक्रममा सबैजनालाई अब हाम्रो दोस्रो चरणको कार्यक्रम शुभारम्भ रक्तदान कार्यक्रम हुनेछ भन्दै यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद।